भैँसीहरू के छ हालखबर? काफल भेट्यो काफल। ओए ल उड्दा ऱ्याप सिङ्गर बन्न पर्यो। फेरि गाइदिउँ।
इस
ओए खाने चाहिँ हो कि नखाने?
पुलिस देखा तिमी कोही नहीं भैँसी बाजा।
लेकको मान्छे बेसी झरौला। सुहायो सुहायो चिम्पान्जी ठुल्ठुला भारी बोकेर हिँडिसक्यो।
यसरी यसरी आएर यसरी हानिदिन्छु।
मेरो हालत यसरी आँसी र बोरा बोकेर हिँड्नुपर्ने हुन्छ।
Ladies and gentlemen.
Hi guys, welcome back to my channel. This is me Samira Kandel. फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म एकदम धेरै एक्साइटेड छु किनकि हामी जाँदैछौँ जङ्गल सफारीमा। खाजाभुजाहरू प्याकिङ भइसकेको छ हाम्रो यो ब्यागमा। मौसम अहिले त सफा छ, अहिले कस्तो हुने हो। फाइनल्ली हामी हिँडिसकेका छौँ घरबाट। अनि अहिले चाहिँ गर्मी गर्मी छ, अनि माथि पुग्दा धुरीमा पुग्दा जाडो पनि हुनसक्छ, त्यही भएर ज्याकेटको व्यवस्था गरेर हामी जाँदैछौँ। भर्खरै धौन लगाइसक्यो हौ मलाई त। हामी तिनजना जाँदैछौँ, हामी तिनजना मात्रै जानु लागेको, सबैले आफ्नो आफ्नो झोला बोकेर। अहिले स्यास्या भयो यति उकालो हिँड्दाखेरि, पुग्ने कसरी हो, गाह्रो छ। घामले गर्दा अहिले नै यस्तो अवस्था भइसकेको छ, पसिनै पसिना। अनि त्यो माथिको धुरीमा नि पुग्न सक्दिनँ कि जस्तो लागिरहेको छ मलाई। तर पनि यस्तो रमाइलो भ्यू देख्यो भने त हल्का जोस जागर बढेर आउँछ, अनि जोस जागर बढाउँदै हिँड्नुपर्ने हुन्छ। बाटोमा पानी भेटियो, पानी पिउनु पऱ्यो। एकछिन त हावा नि नचलेर निकै गाह्रो भयो नि मलाई। अहिले त धन्न हावा चलेर यत्तिको बोल्न सक्ने हिम्मत आएको छ। हराउनु भयो भने यताबाट पनि निस्किनुहुन्छ त। सल्लेरीमा आइपुग्यो हामी। सल्ला धुपैले सानो निन्द्रामै बिउझायो तिम्रो रूपैले। म त हराएँ कि क्या हो, एक्लै छु बाटोमा। ओ my God, बाबाले त सौरभ अगाडि गइसके, बाबा नि अगाडि गइसक्नुभयो, म त एक्लै पो भएँ त जङ्गलको बिचमा। मलाई केले खान त खान्न नि। ओह, अघिल्लो वर्षहरूमा त मलाई यस्तो गाह्रो त भएको थिएन, अहिले त साह्रै गाह्रो भयो। दा पर्खिनु, म त हराएँ। अर्को बाटो पो आएछ हौ गाइज। My God, बाटो रहेछ यता, अनि म हिँडिरहेको छु उइ जङ्गलको बिचबिचमा। धन्नै नलडेको। अहिले हामी अलि ढिलो गरियो जङ्गल जानु, सबै अस्ति नै गइसक्नुभयो, अनि हामी पनि अस्ति नै जानुपर्ने थियो। अहिले चाहिँ अलि ढिलो भएर पनि हो। फोटोग्राफरले त्यहाँ फोटो लिँदैछन्। ओए कस्तो सम्म ठाउँ हो। जङ्गल जानुको विशेषता भनेकै यही हो, कतै उकाली ओह्राली कतै समथर, अनि यही कुराले नै गाह्रो साह्रो बिर्सेर अगाडि बढ्न रमाइलो हुन्छ। अनि यहाँ चाहिँ बिचमा पोखरी पनि रहेछ। ओ सकिन तिम्रो फोटोग्राफी। खै हामी पनि खिचिदिउँ त यसरी नजिकबाट। वाह कस्तो राम्रो देखियो हिमाल, तर फुल अलि धेरै हुनुपर्ने, हिमालसहित टक्क देखाउन हुन्छ। यो हाय रे हाय, गर्मी भएको छैन सौरभ कि तिमीलाई भएन भनेर? अनि आइया हिमालमा जाडो हुन्छ नि फेरि। ल अग्लो अग्लो रुखहरू आउन लाग्यो। ठ्याक्क धुरीमा पुग्दा पनि होइन, ठ्याक्क हाम्रो घरदेखि अलि माथि आइपुगेपछि ठ्याक्क बिचमा चाहिँ अलि अग्लो अग्लो रुख देख्न पाइन्छ। फेरि माथि पुगेपछि फेरि सानो सानो रुख हुन्छ, तल पनि धेरै माथि पनि। कति अग्लो थियो मैले। सुहायो सुहायो,
सु आएन क्या मलाई त, सुझै आएन मलाई।
हँ मलाई आयो सु।
समिरालाई सु आयो रे गाइज। बाँदर
सु आयो भनेको तिमीलाई त्यो झोलासँग त्यो कपडा तिमीले लगाएको तिम्रो ड्रेस अप सुहायो भनेको, तिम्रो ब्यागसँग तिम्रो ड्रेस सुहायो। के भयो सौरभ?
मुखमा किरा घुसो।
मुखमा किरा पर्ने भन्दा गाली गर्छ नि, कसले गाली गरेछ तिमीलाई मुखमा किरा पर्ने भनेर? बजाउने हो गाइज, मलाई त आउनु, सौरभले आउँछ अरे। च्याउ पलाउनु ठुटा रहेछ त्यहाँ चाहिँ, ती अग्लो हो काटेर
अर्को खाले चाहिँ पलाएछ नाटक
फालेको रहेछ, दार काटेर।
बाबा पातलो चाहिँ पलाएछ लपक्कै माथिसम्म।
यो रुखमा खै
खान्छौ त होइन,
खान्छ होइन, कहाँ छ त नि?
उता लपक्कै भए माथि पनि
ए यो मरेको देखिन्छ भिडियो हाम्रो। ए यो साग खोज्न आएको हामी, अनि बाटै बाटो मुढाहरूमा च्याउ छ कि भनेर च्याउ खोज्दैछौँ है। यहाँ चाहिँ पुरानो पुरानो मुढाहरू ढलेर कोही यता कोही उता कोही उता।
काटिसकिन्छ गाइज।
के गर्दै हो?
क्लाइम्बिङ
ट्री किन त्यस्तो रुखमा नचढ? ए त्यस्तो माटो जस्तो रुख छ,
धानो गाइज मलाई बल्ल बल्ल
नचढ नि यस्तोमा।
यो रातो जुत्तो लपक्कै डेन्जर काट्न यहाँ धेरै लगभग 1 किलोको हाराहारीमा काट्छ।
वाइ म त लर्केँ।
Side please, side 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 side. हतैमै jump हान्छु। 1 किलो त 10 किलो।
ए उहाँ रहेछ है च्याउ पलाउने। पुरै सुकेर अनि माटो जस्तो चढ्दा समाउँदाखेरि नि पुरै झर्छ। यस्तोमा पनि च्याउ टिप्नलाई कसरी चढ्छन् मान्छेहरू।
बेचारो मेरो भाइदेखि
यो चट्याङ परेको रुख हो र आगो लगाएर। ओए कति मोटो थियो होला, बिचमा आगो लगाएर पुरा खाल्दै खाल्दो किन लगाएको होला आगो? ए हामीले आज सलाई ल्याइएन आगो ताप्न, अहिले पानी पऱ्यो भने त चाँडो हुन्छ नि। वाउ सन बाँदर देख्न सक्नुहुन्छ हाम्रो ग्रुपमा एकजना बाँदर। ओए रुख फेरि फ्याट्टै भाँच्छ नि।
भलग बनाउने बाँदर नि हो गाइज, मैले अस्ति नै भनिसकेको छु गाइज। अरू अरू होला गाइज।
अरू अरू भ्लगमा नि हेर्नु होला। हो
बाँदर नि त हो र अनि
जङ्गलको रमाइलो भनेको त्यही हो क्या, कुर्लेदै हिँड्दै गर्नु। के छ अरे?
उता मान्छे
को छ र? ए भाउजू रहेछ। घाँस काट्न लाउनु भएको को धुर जान हिँडेको करे साग धकाउ बल्ल आज भोलि हामी त गर्मी भएर हो बाटै बाटो। को को हुनुहुन्छ र? को को हुनुहुन्छ? नखाने चाहिँ कुहिएको रहेछ क्या। रुखहरू पुरै ढलेको अवस्थामा काटेर ढलाएको रहेछ। अनि यति माथिसम्म पनि घाँस काट्न आउनु हुँदो रहेछ। उया म एक्लै छोडिदिएको अवस्था, एक्लै गुनगुनाउँदै हिँडिरहेको अवस्था। गर्मी भएर हामी चाहिँ बाटो छोडेर अनि यस्तो जङ्गलै जङ्गल घनघोर जङ्गलको बिचमा हिँडिरहेका छौँ। त्यही पनि मलाई गाह्रो भइरहेको छ। ओ भाइ, यो घनघोर जङ्गलमा म अहिले एक्लै यात्रा गरिरहेको छु अनि मलाई डर पनि लागेको छैन। ओए, हामी घरबाट हिँडेको 1 घन्टा भयो, ठ्याक्कै 1 घन्टा। अब एक एक घन्टामा विश्राम लिनुपर्ने हुन्छ। अब बसेर पानी पिएर मात्रै जाने। उता हुनुहुन्छ अर्को भ्लगर भर्खरै।
मजाकको गाइज, म भलगरै होइन, म केही पनि होइन।
के हो त नि अनि? वाह, क्या ह्यान्डसम देखेको तिमी त, ह्यान्डसम नम्बर 1 हो तिमी।
होइन,
क्या आनन्द आयो हावा चलेर जङ्गलको बिचमा। बाटो बाटो भन्दा त यस्तै साइड साइडमा धन्न अहिलेसम्म बाक्लो रुख छ, पछि पछि त काटेर यही रुखहरू पनि भ्याइन्छ होला।
मैले ऊ त्यहाँको फ्याङ्गै देखेको छु मेरो।
अनि यस्तै गर्मी हुँदा शीतल नै पाइन्न होला पछि पछि त। ल बज भएन।
समिरा बाँदरनीले पादेको सुन्नुभयो गाइज,
बाँदर नि भए त रुखमा चढ्थ्यो होला, रुखमा चढ्दै फर्किँदै फर्किँदै म माथि पुग्थेँ रुखमा।
भैँसी बाँदरनी।
तिमी फेरि तिमी हो बाँदर लङ्गुरवाला, चिम्पान्जी, चिम्पान्जी हौ तिमी भनौँ न।
अनि यसरी यसरी आएर यसरी हानिदिन्छु हजुर।
चलो जाऊँ अहिले माथि। हेलो, हामी त चल्ते हम त। यो रुख त मैले अघिल्लो वर्ष नै देखाएको हो, अहिलेसम्म रहेछ। अहिले त हल्का आगो लगाइदिएको अवस्था। रुखे झ्याल,
एरोप्लेनको झ्याल गाइज।
एरोप्लेनको झ्याल भनेर यसरी थियो नि। वा, त्यति बाहिरसम्म त जान्न नि, यतिसम्म हो। ल, फोटोग्राफरले सिनेमेटिक भिडियो बनाउँदै हुनुहुन्छ त्यहाँ, सिनेमेटिक। ओए, बाइकले माथि पुगिसक्नुभयो। हामीलाई चाहिँ भिडियो बनाउनै ठिकै छ, फोटोग्राफर भिडियोग्राफर भएपछि यस्तै हो। यहाँ चाहिँ रुख काटेको अवस्था रहेछ, अघिबाट र पछिबाट त्यही रुखमा फोटो भिडियो बनाउँदै बस्दै। छिटो आऊ। ला, मैले उहाँ डाँफे देखेको, डाँफे उडेर गयो। ओ my God, Saurabh, डाँफे उडेर गयो भर्खरै, डाँफे उडेर गयो नि। है रुखमा बसित्तो कहाँ डाँफे कहाँ? भिडियो खिच्छु, भिडियो बनाउँछु भन्दा भन्दै उडेर गयो। कलरफुल चरा थियो के अरे, छनलाई डाँफे हो कि के हो, तर उडेर गयो।
यो एरियामा डाँफे पाइने
भनेको सौरभले भनेको यो एरियामा डाँफे पाइन्न अरे, तर मैले एकदम राम्रो चरा देखेको थिएँ, उडेर गइहाल्यो नि। म
माथि माथि हामी गएको भन्दा नि अझै माथि जानुपर्छ डाँफे पाइनलाई त।
बोलेको सुनेर उडेर गयो। हामी पुग्ने ठाउँभन्दा नि अझै माथि। कस्तो राम्रो चरा थियो, म बोलेँ नि अनि बोलेपछि उडेर गयो। मेरो बोलीदेखि डराएछ मेरो।
खिड़की से देखा तो गली में कोई नहीं, गली से देखा तो खिड़की में कोई नहीं भन्ने एउटा थियो क्या,
वा वा वा, केमा थियो अरे?
भन्ने एउटा थियो क्या भिडियो।
कस्तो सानो पहाड बनेको जस्तो क्या, कस्तो रमाइलो देखेको। सानो पहाड टाढाबाट देखिन्छ नि पहाड यस्तै आकारमा सेम। यो चाहिँ रुख ढलेर मरेर बाँकी रहेको ठुटा पहाड जस्तै बनेको रहेछ। ल वाउ, हाम्रो गन्तव्य त्यो माथि देखिने ढुङ्गाभन्दा अझ उता पुग्न छ हामीलाई, लगभग अझ 2-3 घन्टा त लाग्छ होला। बोल्नलाई सास नै नपुगेको अवस्था। हिमालमा चाहिँ बादल लाग्न सुरु गरेछ। बरु हिमालमा बादल नलागेर यता बादल लाग्दैन भने गर्मी त हुन्थेन।
प्लिज
झन् हिमाल हेर्न मन थियो हिमालमा चाहिँ।
ओ भलगर हट्नुहोस् त त्यहाँबाट।
अब यहाँबाट 400 हो। हामी यता हाम्रो गन्तव्य, अनि उता देखेको चाहिँ डुडे लेक, हाम्रो एरियाको सबैभन्दा अग्लो पहाड, 3500 मिटर हो कि 3200 मिटर कति उचाइमा रहेको छ अवस्थित।
ऊ त्यो
आज घाम लागेर हिमाल हेर्न पाइने भयो भनेको आज नै पाइएन हौ।
उहाँ के भएको त्यस्तो हो? उहाँ कालो धुवाँ छ त। अनि उता त त्यहाँ पनि हिमाल रहेछ, धेरै टाढाको भएर होला त्यस्तो देखेको, अलिअलि देखिन्छ। त्यो म्याग्दी जिल्लाको पर्छ।
के भन्ने के हो र?
अब यहाँबाट दुईवटा बाटो आयो। हामी अघिल्लो वर्ष यताको बाटो हुँदै उकालो माथि गएका थियौँ भने अहिले हामी यताको बाटो जाँदैछौँ। अनि यो ठाउँलाई के अरे बथान बस्ने डाँडा, बथान बस्ने डाँडा आइपुगेका छौँ हामी। अब
ल पानी पानी खाऊँ ल।
भिडियो त बनाउनु पर्यो नि, वर्षमा बल्ल बल्ल एकपटक आइन्छ अनि, होइन र?
नुहाइदिउँ पलतिर धारा
न पिउने पानी अहिले नभेटिन सक्छ, पिउने पानी नभेटिन सक्छ है।
त उहाँ पलतिर छ अरे।
ननौ यो सौरभले पिउने पानीले ननुहाउ भन्दा भन्दै नुहाएर झन् टाउको दुख्छ यस्तो घाममा। फाइनल्ली शीतल ठाउँमा आयो, अब त आनन्द हुन्छ, अब त आनन्दसँग जान पाइन्छ। अनि हामी चाहिँ दुईजना लड्दै झगडा गर्दै रमाइलो गर्दै हिँडिराखेका छौँ। रमाइलो हुनलाई धेरैजना चाहिन्न नि होइन, थोरैजना भयो भने रमाइलो गर्न सक्यो भने थोरैजनामा पनि रमाइलो हुन्छ। रमाइलो मान्न सकेन गर्न सकेन भने जति धेरैजना भए पनि रमाइलो हुँदैन। अनि अहिले चाहिँ म एक्लै बिचमा हिँडिराखेको छु, बाबा अगाडि गइसक्नुभयो अनि सौरभ पछाडि आउँदैछन्। अनि अहिले यो शीतलो आइसकेपछि अब चाहिँ जङ्गलभित्रैभित्रको यात्रा हुन्छ हाम्रो। अनि यो शीतलो आइसकेपछि जोस जागरका साथ बोलिरहेको छु म। अघि त गर्मीले गर्दा बोल्न त के सास फेर्न नि कस्तो गाह्रो भइरहेको थियो, उकालोको यात्रा, त्यही माथि चर्को टन्टलापुर घाम लागेको, अनि त गाह्रो भइहाल्छ नि होइन त। सौरभ छिटो आऊ, छिटो आऊ। एक्लै हिँडेको बेलामा बाघ आएर झम्क्यो भने के हालत होला। कस्तो त्यार्सो त्यार्सो बाटो छ, सबै बाटो यस्तै भइदिए त जङ्गलको यात्रा कति रमाइलो हुन्थ्यो तराईमा जस्तो। तर थोरै ठाउँमा भयो भने यस्तो बाटो आउँछ। अनि उकालो हिँड्दा हिँड्दै थकाइ लागेको बेलामा ठ्याक्कै यस्तो बाटो आइदिन्छ, अनि हाम्रो जङ्गलको यात्रा सहज बन्न पुग्छ। अघि त गर्मीले गर्दा टाउको दुखेर मेरो त बेहालै भएको थियो। हस् हस्, तल्लो बाटो हो, यहाँ त दुइटा रहेछ। सौरभले बाटो देखिन्छ भन्दै एक्लै छन्, अहिले अल्मलेर फेरि पर्खिनु सँगसँगै जाम्ला। जङ्गलमा आएर यत्तिको नकुर्ले त के मजा होइन त गाइज। मेरो भोइस चाहिँ अलि अर्कै नराम्रो सुन्ने क्या हो, डर लाग्यो मलाई आफ्नो भोइस सुनेर आफै। ओहो सौरभ त पैसा पैसा भन्ने गीतमा नाच्दै हिँडिराख्नु भएको छ। यत्तिको रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ है जङ्गलमा। अलि रक्सी खाएको जस्तो पारा भयो, अलि राम्रो तरिकाले नाच्नु होला। रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ एक्लै एक्लै भए पनि।
प्यान्ट बढी नबोल्नु।
एक्लै एक्लै हो है रमाइलो गर्दै हिँड्ने। धेरैजना भयो भने त झन् रमाइलो हुन्न, सबैको कुरा मिल्दैन, कोहीको चोइस कस्तो कोहीको चोइस कस्तो, त्यही भएर एक्लै एक्लै रमाउनु पर्छ। अहिले त यो शीतलोभित्र हिँडेर मलाई साह्रो साह्रो कराउनको लागि फुर्ती आएको छ। अनि सौरभ ढकायो त यहीँ भेटियो त, सौरभ ढकायो भेटियो ढकायो। हामी यहीँ साग काट्न आएको, यहीँबाट काट्दै हिँड्नुपर्छ क्या हो। डोको ल्याउन पर्ने रहेछ, काट्दै काट्दै हिँड्दै गर्नुहुन्थ्यो। फेरि यो झाडीभित्र डोकोले अल्झाउँछ। अब मलाई त यो जङ्गलमा आइसकेपछि जङ्गलको एउटा भ्यू पनि नछुटाइकन सबै भ्यूहरू क्यामेरामा कैद गर्न मन लाग्छ नि, तर त्यो पोसिबल पनि हुन्न, भिडियो पनि एकदम लामो हुन्छ अनि मोबाइलमा स्पेस पनि हुँदैन त्यति लामो। हाय हाय हुई हुई मोए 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 मोए। ल यहाँ फेरि हामी ओह्रालो झर्दैछौँ। उकाली ओह्राली गर्दै आँखाभरि रहरहरू छर्दै।
जस्तो बाटो रहेछ
सौरभलाई चाहिँ यो बाटोमा साइकल चलाउन मन छ अरे गाइज। यस्तो अप्ठ्यारोमा नि कोहीले साइकल चलाउँछ?
यही त हो नि साइकल चलाउने ट्र्याक नि।
अनि यहाँबाट ओह्रालो गुल्ट्यो भने त्यहाँबाट
गुल्टिन्न, कन्ट्रोल हुन पर्यो नि।
कन्ट्रोल भाइ साहब, कन्ट्रोल। क्या बाटो देख्नु न त, अघि अघि त खतरा झाडे रहेछ नि यता त। ढोका त बाटैमा भेटिन्छ त सौरभ, एक एकवटा त। बा अगाडि, सौरभ पछाडि, अनि बिचमा म। आहै लरिभरि, आहै लरिभरि। पिङ खेलौँ। अलिअलि धान्दैन होला मलाई, म सौरभलाई पनि धान्दैन अहिले।
म खेल्दिनँ गाइज, मलाई धान्छ।
कहाँ धान्ने यो? अस्ति नै भिडियोमा हेरेनौ, यस्तैमा गुल्टेर कहाँसम्म पुगेको।
हेर्नुहोस् है गाइज।
चकचक नगर। ओए भाँच्चेला जाउला फेरि। भिडियो हेरेनौ रिल्समा कस्तो कति बलियो खाले थियो र त कसरी गुल्टेको। बोलौँ भने के बोलौँ भइरहेछ, नबोलौँ त। उकाली ओह्राली अनि एकदम शीतल शीतल वातावरणमा हामी यात्रा गर्दैछौँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ यस्तो यस्तो रुखहरू पार गर्दै रुखको मुनिबाट।
दाइ
वे
दाइ
सौरभलाई देख्न सक्नुहुन्छ, पागल के तरह एक एक वर्ड बोल के एयरबड्स लगा के सङ सुन के नाच नाच के हो, बोल्न नजानी नजानी के नाटक हो मेरो। फेरि सौरभ चाहिँ इयरबड्स लगाएर एउटा एउटा शब्द गाउँदै बेला बेलामा नाच्दै हिँडिरहेका छन्। काफल काफल भेट्यो काफल। एक्लै खानुपर्ने हुन्छ।
बल्छी खेल्दैछु।
ला मेरो आफै क्यामेरा अन भएर यत्रो बेर आफै चलेछ। सौरभ चाहिँ पोखरी न खोला बिना बल्छी खेल्दैछन् रे। एउटा निगाला भेट्टाएर फुर्ती तिम्रो।
माछा फुस्क्यो गाइज।
जाऊ हिँड। ओए अबै के गरेको र? ओढार अनि जङ्गलतिर चाहिँ यस्तो ओढारहरू प्रशस्तै देख्न पाइन्छ, सानो तथा ठुलाहरू। Oh my God. ओए उहाँ त ओढार कति अग्लो। म चाहिँ एक्लै छोडिदिएको छु फेरि, तर भिडियो बनाउन चाहिँ छोड्दिनँ नि म। सौरभ त्यहीँ रहेछन्। बाटोमा रुखहरू ढलेर अब यही रुखलाई नाग्दै जानुपर्ने हुन्छ। मलाई चाहिँ अब होला नि यो मुढा ढल्न लागेको रहेछ नि। ओए ल उड्दा सिटिङ चेयर जस्तो रहेछ, यहाँ बस्दिउँ क्या हो। नाच न नाच फेरि। बेनीको बजार जता माया उतै छ नजर, झिरे मिरे जाले रुमाल। यो रुखलाई देखेर भाँचिएको रहेछ मेरो मन भन्ने गीत याद आयो हौ मलाई त। वा हाँगाबिँगा, रुखको हाँगाबिँगाले नि कस्तो रमाइलो देखिने छेक्यो। यो रुखको मुनिबाट जानुपर्ने हुन्छ। यो रुखले हामीलाई नाग्छ, हामीले रुख नाग्ने नभएर। बन्दरको देख्न सक्थ्यौ गाइज, बन्दरको रुखमा रुख त देख्नै नआउने, जता नि चढिहाल्न पर्ने। आउँदै आउनु यार भन्छ नि सौरभले त, कसको डाइलग चोरे। गीत 4 बजे भन्दा नमान्ने
बुफर भए पो ल्याउनु त लेख्थेँ, तर कता यहाँ त छैन, यहाँ ल्याइन।
राखेका छौँ। म देखिन्छु कि देखिँदैन?
अनुहारै देखिएन, यति दाँत मात्रै देखिन्छ।
ए यस्तरी ढल्काइछु अनि हामी बिचबिचमा बस्दै बस्दै हिँडिराखेको छु। मेरो त स्पेस नै सकिन्छ होला, तिम्रो बाटो भिडियो बनाऊ।
सम्झिने हो गाइस, सम्झिने हो मेरो मोबाइलबाट भिडियो बनाउनु।
फेरि अघिको जस्तै गरेर म भिडियोमा देखाउँछु। भिडियो बनाउँदै हिँड्दाखेरि लोटेको अवस्था। अब त म अघि अघि हिँड्न पऱ्यो, पछि हिँड्दाखेरि म धेरै छोडिएँ। अब म चाहिँ अघि हिँड्दैछु। च्याउ भेट्टाएर मुढैसित बोकेर आउनुभएको छ। खाने च्याउ हो कि नखाने च्याउ हो थाहा छैन। खाने च्याउ हो कि नखाने च्याउ हो?
नखाने।
किन बोकेको त?
बोक्न मन लाएर, बोक्न जागर लाएर।
ओहो ओए, खाने च्याउ हो कि नखाने? यो चाहिँ खाने च्याउ हुन सक्छ सम्भावना। अँ, जनावर भेटेर तिमीलाई खायो भने।
म त अनि फुर्ती।
तुम्हारे इतनी हिम्मत सौरभजी। च्याउ त त्यो मुरामा छ है सौरभ, ठुलो न ठुलो। कति मोटो रुख हो। Oh my God. ठाउँ ठाउँमा यस्तो पहराहरू र रुख ढलेर रुखको मुनि मुनि हिँड्नुपर्ने बाटो चाहिँ आइराखेको अवस्था यहाँ। अनि फेरि त्यहाँ पनि त्यस्तै तिम्रो माथि हिँड्नु नदिएको त्यस्तै रहेछ। ओइ उहाँ पुगिसक्नुभयो। ओइ, यो रुख चाहिँ के हो, खतरा दामी देखिने रहेछ। पुरै बाटो यस्तै सम्म सम्म टार्सो टार्सो भइदियो नि हुने नि, कस्तो सजिलैसँग धुरी पुग्न सकिन्थ्यो। उकालो ओह्रालो गर्दाखेरि कस्तो गाह्रो। हिमालमा पुरै बादलले ढाकेको अवस्था। वा भ्यू, वा निलो निलो कस्तो राम्रो भ्यू। यहाँबाट चाहिँ गाउँ देखिने रहेछ तलको। ओए, धुरीमा आइसकेपछि यस्तो पानी पिउनु पर्ने हुन्छ। अब आउनै सफा पानी त। वाह, क्या चिसो पानी फोहोर रहेछ एकैछिनमा। पातबाट यसरी पिउनु पर्ने हुन्छ लाउ पोखेर। ओए, पहेँलो छ त पानी त, यस्तो पानी पिउनु नि। ओए, च्याउ छ है यहाँ त।
यो अर्को, यो त बर्ले हो, यो त अर्को हो समिरा।
बाटैमा च्याउ भेट्यो हामीले। कसको हो? फाइनल्ली हामी चाहिँ ताती भन्ने ठाउँमा आइपुग्यो। सुन सौरभ, हामी आइपुग्यो ताती। तिमी कुरा गर्छौ भाती भाती,
मलाई थाहा थियो, मैले भन्दै त थाहा पाएको हो गाइज हो।
म पछि पर्दा छोडी हिँड्ने तिमी कस्तो साथी। ढिलो भयो भने हुनसक्छ राति, तैपनि धौ भएर म हिँड्न सकेको छैन अगाडि। हल्का बाटोमा हिँड्दा हिँड्दै ऱ्याप सिङ्गर बन्न पर्यो। फेरि गाइदिउँ।
पिस ऱ्याप, पिस ऱ्याप।
हामी आइपुग्यो ताती। सौरभले कुरा गर्छन् भाती भाती, म पछि हिँड्दा मलाई वा म अगाडि अगाडि हिँड्दाखेरि मलाई छोडी हिँड्ने तिमी कस्तो साथी।
बढी नभए फेरि खान्छु एक लात्ती। म कहिलेदेखि तिमीहरूको साथी भएँ? पहिला हामी आउँदा त यहाँ पनि थियो यार, पाल टाँगेर बस्छ।
यस्तो राम्रो यहाँ होइन पर यो कति ठुलो रहेछ परा, माथिको रुखको पनि कति लामो जरा।
उहाँपल्तिर नि हो, यहाँ पनि हो।
या पाखनबेदको रहेछ त्यहाँ लहरा। पाखनबेद भनेको के हाम्रो जडीबुटी पाखनबेद। अनि म चाहिँ फाइनल्ली छोडिन सफल भएको छु। अनि हाम्रो यो सानो सानो चौर आएको छ, हरियाली चौर। अनि त्यहाँ माथि अघि मैले तलबाट देखाएको ढुङ्गाको नजिकै आइपुग्यौँ हामी चाहिँ। घरबाट हिँडेको 2 घन्टामा अलि बढी भएछ। अनि यहाँ चाहिँ यस्तो राम्रो राम्रो फुलहरू देखाउनु पऱ्यो नि होइन भिडियोमा। वाउ, जङ्गलमा ओ मलाई जुकाले टोक्यो कि क्या हो, चिसो चिसो हुन्छ त पछाडि त। वा फुल जङ्गलमा यस्तो रमाइलो रमाइलो सानो ठुलो फुलहरू, थरी थरीका रङ्गी बिरङ्गी फुलहरू देख्न पाइन्छ। अनि धौ भए पनि यस्तो राम्रो भ्यूहरूले हाम्रो यात्रालाई मनोरम अनि के भन्छ इनर्जेटिक बनाउँछन् हामीलाई। अनि जङ्गलभित्र यस्तो झाडीमा हिँडेर मलाई फेरि जुकाले आक्रमण गर्न सक्छ। यतिको ट्यासो बाटो सबै ठाउँमा भइदिए त जङ्गलको यात्रामा अझै मजै मजा मजै मजा हुन्थ्यो नि। के गर्नु र। काफल वा वे मलाई नि देऊ, एक्लै खान्छौ। यो रमाइलो ढुङ्गा, यसलाई धन्नै खिच्न बिर्सेको मैले। हामी यहाँ कति रमाइलो गरेको पहिला बिर्स्यौ तिमीले?
ओहो, म चढेको रुख।
तिमी चढेको रुख यही होइन?
म त अनि हिजो कि अस्ति फोटो हेर्थेँ आमाको पुरानो मोबाइलमा।
मेरो मोबाइलमा हो।
आमाको।
ओ सर्प हुन नि सक्छ, यस्तो झाडीभित्र छ।
उतैमा।
तर यो रुख नि यस्तो, यो रुख होइन, यो पहरा यस्तो रमाइलो छ। ल्या पहिला जस्तो त छैन अहिले त। मिसु, कल्पना, भीमा, हामीले चाहिँ यहाँ टिकटक पनि बनाएको थियौँ पहिला। अनि यो चाहिँ कस्तो खतरा देखेको थियो पहिला, अहिले त खै त्यस्तो खतरा देखिएन त। कस्तो मूर्तिहरू जस्तो बनेको यो रुखमा सानो सानो। अहिले पनि हल्का त तल देख्न सक्नुहुन्छ हल्का। अनि अहिले चाहिँ पहिलाको जस्तो रहन्छ, यसको संरचना बिग्रेछ। म चाहिँ यस्तो झाडीभित्र आएको छु, मलाई सर्पले जुकाले आक्रमण गर्न सक्छ, त्यसैले म यहाँबाट निस्केर जानुपर्ने हुन्छ। ओए खासमा यो ढुङ्गा मैले कहिले बिर्सिन्न हौ, अहिले त्यस्तो भएछ यसको संरचना। घुम्ती घुम्ती रोड पनि कता हो कता सौरभजी? परामा। ओए माथि माथि हिँड्दाखेरि धन्नै म लडिनँ। ओइ कता हो तिमी? हाई ओइ खस होला नि आमा, यति अग्लो परामा खसेला नि, झर झर म त खिच्दिनँ गएँ।
जीवन छोटो छ,
अहिले
भोलिको के भर।
कताबाट झर्ने हो नि अब? यहाँ त खोज छ, खस्ने तल बाटो छ उता। बा पर्खिनु। कति ठुलो खोज देख्न सक्नुहुन्छ, पराईसम्म रहेछ यो पनि, यो पहरा पनि बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। बोल्नको लागि सास पुग्दैन अझ गीत गाउने। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने। उल्टो भयो हौ। टाकुरामा जन्मे पखेरुमा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी बनेको
परे के गर्नु कसो हतारिँदै।
छ। अब फेरि उकालो हिँड्नुपर्ने हुन्छ।
हिमाल फेरि अर्को रुख मुनिबाट हिँड्नु पर्यो। Oh my God, what a big tree! Oh my God, wow! तर यो 0.5बाट चाहिँ सानो देखिँदो रहेछ।
तुइनबाट पारी लान्छन् ढुङ्गा।
कहाँ?
करासोमा। अनि पारी चाहिँ काटेर उतैबाट ढुङ्गा ट्र्याक्टर लान्छ।
त्यो खानीमा तुइन छ त्यहाँ। ये खतराउँ के खेलाडी होता है खानी पे। फेरि यो रुखको मुनिबाट जानुपर्ने अवस्था। यस्तो ठाउँ त आएको आई हो, आएको आई। के खोजेको?
यहाँ त मृग बस्छ होला यार।
बस्छ यस्तोमा नि।
देखो ना अंदर कितना गहरा है।
गहिरो के रे खाडल। पाखनबेद जडीबुटी यस्तो परामा छ। अनि पराको माथि पनि रुख छ। सेतो सेतो ढुङ्गा, कमेरो ढुङ्गा, कमलो होला जस्तो छ। अनि यो ढुङ्गा चाहिँ त्यो के अरे मुकबाङ जस्तो भिडियोमा यो टोकेर बनाउने ढुङ्गा जस्तो छ भाइ। यो त काटेर पाती पाती टिपेर कस्तो मिठो बास्ना। यो सुँघेपछि लेक लाउनु होला होइन। मिठो छ बास्ना। ल ल ल, जाम जाम जाम। यो रुख चाहिँ च्याउ फल्ने रुख हो अरे। अनि त्यहाँ चाहिँ च्याउ टिप्नको लागि खुट्किला खुट्किला बनाएको रहेछ। मै माथिसम्म यहाँ त नि सधैँ फल्छ च्याउ।
त्यो जरादेखि माथिसम्म हो यहाँ त पर्ला नि त।
खुट्किला हेर न, खुट्किला।
देखेको छु मैले पर छ त के चाहिँ हो र?
रुखमा चढ्नको लागि रुखमा बनाएको खुट्किला।
खाने चाहिँ होइन।
यो रुखमा चाहिँ च्याउ फल्ने भएर यसरी खुट्किला खुट्किला बनाएर माथि जाने। हिलो हिलो बाटो रहेछ यता, हिलो हिलो।
करासे त हेम्मै देखिन्छ यहाँ।
हिमालमा बादल, हिमालको चुचुरो चाहिँ देखियो, कुन हिमालको हो र? घुमाउरो बाटो, माटो बिछाउना अनि हिमाल। बादल नलागिदिएको भए यस्तो दामी भ्यू देखिन्थ्यो होला यहाँबाट। हालत खराब छ, बोल्न नै नसकेको अवस्था, हिँड्न नै नसकेको अवस्था, टाउको दुखेर अनुहार नै हेर्न लायक नभएको अवस्था। त्यसै त नराम्रो थोप्रा, गाह्रो छ मलाई, के गरेर पुग्ने हो धुरीमा। ओ my God, यहाँ चाहिँ पानी भर्ने ठाउँमा आएको, पानी नि पुरा धमिलो रहेछ, फोहोर रहेछ। अब योदेखि उता पानी पाइन्न रे, के गरेर पुग्ने हो धुरी, बोल्न नि गाह्रो भइसकेको अवस्था। म त रुन बाँकी छ। आया टाउको दुखेर लेक लागेर हो कि किन हो, उतिखेरै गर्मी हुन्छ, उतिखेरै जाडो हुन्छ। My God, के गरेर पुग्ने हो म धुरीमा। उता चाहिँ पानी भर्दै हुनुहुन्छ सौरभ र बाले। यहाँको पानी फोहोर रहेछ, त्यहाँ अलि माथितिर थोरै अलि सफा भएर योदेखि उता पानी पाइन्न। त्यहाँ तल गोठ छ। सबै ठाउँको भिडियोहरू खिच्न मन थियो, तर मेरो स्पेस फुल हुन लागिसक्यो। हामी अझै हाम्रो गन्तव्यमा आइपुगेका छैनौँ। के फुल हो यो बाक्ली? तलैदेखि थियो यो फुल चाहिँ। यो चाहिँ अलबाङ, हामी अलबाङ आइपुगेका छौँ। अलबाङको भ्यू हो, फुलहरू पनि देख्न सक्नुहुन्छ। लामो त एक्लै भए छोडेर गइसक्नु भयो, अब भेटाउन जानुपर्ने हुन्छ। My God, बोल्ने हिम्मत पनि छैन ममा त। हामी आएको वहाँ तल तलदेखि हो, त्योभन्दा नि अझै तलदेखि।
यति माथि स्पेस पनि सकिन लागेको अवस्था। अनि यहाँ चाहिँ गोठला भैँसीले मार्छ क्या हो, यही भैँसी राख्नको लागि बनाएको गोठ हो यो चाहिँ। र यहाँ मान्छे पनि बस्ने गर्नुहुन्छ, अहिले त हुनुहुन्न होला सायद। ओ भैँसीहरू के छ हालखबर?
भैँसी भैँसीसितै बोल्दैछन् गाइज।
क्या बोला तिमी?
भैँसी भैँसीसँगै बोल्दै गरेको अवस्था।
कस्तो राम्रो राम्रो भैँसी। उतापट्टि देख्न सक्नुहुन्छ यो उवाला रुख, बार पनि लगाएको छ। बचाओ मेरो को बचाओ सौरभजी। बा त पल्टिनु भएछ, अब म नि सुत्छु होला। हल्का वरपरको भ्यू हेरौँ एकपटक सरर। र चारवटा भैँसी रहेछन्, कसको भैँसी हो? लेकको मान्छे बेसी झरौला भने जस्तै यहाँ चाहिँ बेसीको मान्छे लेक चढौला।
जङ्गलमा हिँड्ने र म त बाटोमा हिँड्ने फरक छ।
एक छाक मात्रै हो खाने दिनभरिमा।
हराएको दुई खान्छ भात खाने भएको।
बादल नलागेको भए यहाँबाट यस्तो दामी हिमालको भ्यू देख्न पाइन्थ्यो वरपरदेखि परसम्म। बादल लागेर सबै छेकेछ, केही छैन तैपनि। हाय हाय, बल्ल बल्ल यहाँसम्म आइपुग्यो, अझै माथि जानुपर्ने छ, गाह्रो छ हो मलाई। ल हाम्रो होममेड खाजा खाने तयारी गर्दैछौँ हामी चाहिँ। अनि यस चढाउनु पर्ने हुन्छ, हल्का चढाइदिनु पर्ने हुन्छ यसरी।
हिजोदेखि चिसो।
तरकारी छ हाम्रो खाजा चाहिँ, डढेको रोटी, पुरी तरकारी। This is our खाजा, पुरी तरकारी। जुका आतङ्क सुरु भइसकेको छ, घाम लागेर हो नत्र यतिखेरसम्म हामीलाई जुकाले मारिसक्नु थियो होला। धुरीमा बस्नेहरू कसरी बस्छन् जुकामा? जुका आतङ्कबाट बच्नको लागि काँचो पात लगाउनु पर्ने हुन्छ खुट्टामा मिचेर। कति हो र यसलाई विचार गर म मर्छ क्या मर्दैन। ल ल ल झर भाइ, झर्ने रहेछ। म त एक खुट्टामा यसरी हाल्छु, यसको गन्धले जान्न। म खुट्टा यसरी बुट्टा हालिदिन्छु म त माथि माथि।
यसरी हाल्छु। यसरी डल्लो यसरी फर्स्ट टाइम यस्तो यस्तो गरेर हिँड्दा यो राउटे त।
घरबाट हिँडेको ठ्याक्कै 4 घन्टापछि खाजा खाएर हामी बल्ल यो साग काट्नको लागि गइरहेका छौँ। थोरै थोरै हुन्छ, कहिले भारी पुग्ने खासै बाटो हुँदैन छ। यसरी आँसी र बोरा बोकेर हिँड्नुपर्ने हुन्छ साग खोज्दै। हुन त आइराख्नेहरूलाई त थाहा भइ नै हाल्छ होइन, अनि यो भिडियो हेरेर नआउनेलाई पनि त थाहा हुन्छ नि, त्यही भएर भनेको। हुन त मेरोमा त्यस्तो धेरै भ्युवर्स पनि हुनु हुँदैन, थोरै भ्युवर्स भए पनि कतिपय भ्युवर्स चाहिँ यसरी धुरीमा नआउने पनि हुनुहुन्छ, त्यही भएर यसरी थोरै थोरै साग काट्दै एक्लै एक्लै हिँड्नुपर्ने हुन्छ। अरू कता गइसक्नुभयो, म चाहिँ यहाँ एक्लै छु, डर लाग्यो। बा उता कलिलो भेटिन्छ र भेटिन्छ, यता मैले त पुरै छिप्पेको काटेको छिप्पेको। ल म आएँ त्यसो भए उतै, यता त पुरै छिप्पेको छ। क्या हो रहा है मेरे धेरै बाक्लो रहेछ। खासमा हामी आउन ढिला गरेर हो, अलि पहिले आएको भए जुका आतङ्क पनि हुने थिएन। अनि खासमा ऊ चाहिँ ढका के अरे ढकायो, यसको नाम चाहिँ हामी ढकायो भन्छौँ यसलाई। अनि यो चाहिँ अलिक कलिलै लगेर गुन्द्रुक बनाउने गर्नुहुन्छ। अनि हामी आउँदा अलि छिप्पी पनि सकेको रहेछ। अनि जुका आतङ्क पनि बढिरहेको रहेछ। अलि छिटै आएको भए यो साग पनि कलिलो पाइने, जुका आतङ्कबाट पनि बचिने हो। जुकाले त सातै लैदियो मेरो त अघि त। सौरभले यहाँ काट्दै रहेछन्, अनि बाले यता काट्दै हुनुहुँदो रहेछ। बाले त
यसरी काट्न नगरे, यसरी समात्ने, यसरी काट्ने।
भारै पुऱ्याइसक्नु भयो कि क्या हो? के भएर सौरभ,
यो उम्लाले यसरी काट्न पनि यसरी समातेर काट्ने।
के भएर सुन्ने र? अनि वा फुलहरू मुस्काउँछन्, फुलहरू मुस्काउँछन्। पिङ्क कलरको क्या दामी फुल। वा साग पनि भेटेको छ, अर्को साग
चानी चानी साग।
चन्चने साग यहाँनिर रहेछ, एउटा ठुलो रहेछ ती
पात टिपेर बनाउने
छिप्पेको हो।
धुमिस अन्त कति त्यस्तो बल्ल त्यति।
म त पात पात काटेको।
अलि माथि छ त्यो त्यहाँदेखि काट्नु नपऱ्यो।
अँ ल ल, कलिलो त आजभोलि त नभेटिने रहेछ होइन।
अलि माथि त हेर्नु त यस्तो हो। छिटो काट। अलि माथि गएर अहिले एक ठाउँ राखेर यस्तै पानी काट्दै भाँडिहाल्थ्यो अर्को।
हस् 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 हस्, ओके। चाहिँ ठुलो ओखती हो अरे। अनि यसको वरिपरिको सागहरू चाहिँ अलिक विषालु हुन्छ अरे। यो औषधि होइन र यो त औषधि थोरै खाएपछि औषधि, धेरै खाएपछि विष होइन र यो। त्यही होइन, खाने होइन, खाने चाहिँ होइन, विष हो। अनि ठुलो ओखती किन त यसको नाम? बाले चाहिँ ठ्याक्कै एक घन्टामा भारी पुऱ्याइसक्नुभयो। मेरो भारी त पुगेन। मलाई त जुका टिप्दा टिप्दै ठिकै छ रिसै उठ्ने, टाउकै दुख्ने। म साग टिप्न आएको कि जुका टिप्न आएको थाहै छैन। धन्न पातहरू थुप्रै रहेछ र त्यही पातले टिपेर फाल्ने, नत्र त केले टिपेर फाल्ने। हजुर काग धुरीमा बसेको नजिकबाट देख्न पाइयो। उडो भारी पुगिसकेको अवस्था। एउटा बोरा यहाँ छ, दुईवटा बोरा यहाँ छ, अनि सौरभ त्यहाँ छन्। बा कता जानुभयो? बा धुरीमा बसेर गेम खेल्दा कस्तो अनुभव हुन्छ, एक्सपिरियन्स लिने र सौरभले। ठुल्ठुला भारी बोकेर हिँडिसक्यौँ, दुई बोरा।
ल्याउ त्यो लौ।
अनि मैले चाहिँ सानो सानो बोरा बोकिरहेको छु। हामी घरबाट हिँडेको ठ्याक्क 6 घन्टामा धुरीबाट फर्किँदैछौँ। अब घर पुग्दाखेरि कति हुन्छ, कति टाइम हुन्छ।
ल तेरो हेर्नु।
जुगा लायो र?
यहाँ चप्पलभित्र बसिसक्यो बताएको।
हो र। म त जुगा त अघि त मेरो बुटमा टाँसेर टिप्दा टिप्दा टाउकै दुखेको मेरो त। उसले पातले फाल न।
एउटा हाल्दा त तिनवटा पाँचवटा लगाइसक्यो।
अँ छिटो हिँड, छिटो छिटो हिँड्ने, बस्ने अन्त झन् धेरै लाउँछ। मेरो भारी कस्तो अप्ठ्यारो भयो। अनि मेरो हालत देख्न सक्नुहुन्छ, म त बिच बाटोमै भारी बिसाएर सुत्न मन लाग्यो मलाई। ओ my God, ज्वरो पनि आयो जस्तो भइसकेको छ मलाई। मोय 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 मोय। उता सनसेट हुन लागिरहेको छ भने यता मेरो फोनको चार्ज पनि इन्ड हुन लागिरहेको अवस्था छ। अब आधी घन्टामा घर पुगिन्छ होला। अनि यता सल्लेरी यति माथि माथिसम्म पनि घरहरू छ, पारी देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सल्लेरी हो, सल्लेरी घरै मुनि सल्लेरीको वन होइन, घरै माथि सल्लेरीको वन। बाबा अगाडि पुगिसक्नुभयो, सौरभ दौडेर अघि नै घर पुगिसके रे।
हामी चाहिँ हिँड्न सकेनौँ, बिसाउँदै बिसाउँदै हिँडिरहेका छौँ। ओ भाइ साहब, बोल्ने शक्ति नै छैन, हिँड्ने शक्ति नै छैन, तर पनि हिँड्नै पर्यो अनि भिडियो बनाउनलाई बोल्नै पर्यो। फाइनल्ली घर आइपुगेको। यो चाहिँ हो सौरभको बारी र यो चाहिँ हो मेरो बारी। Oh my God. Finally guys, बल्ल बल्ल थकित अवस्थामा घर आइपुगेँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe गरेर साथ सपोर्ट दिनु होला है त। Thank you so much, thanks for watching, keep supporting. हैया। यता कुटाइ हुँदैछ, लामा के देखियो होला। यता हाम्रो कुटाइ हुँदैछ अनि बफाएर निकालेको साग चाहिँ बफाउनलाई राखेको। ढका कुटाइ हुँदैछ बारामाङको।